डिबिएसटी गर्न बाँकी रहेको छ। तर अब यो डिबिएसटी प्रविधि हो, आसफाल्ट होइन। पटक पटक गरेको ठाउँमा नि भत्किने समस्या छ, हाई ग्रेड छ। त्यसको लागि चाहिँ हामीले आसफाल्टको लागि थोरै भियो गरेका छौँ। अब आसफाल्ट त्यो जुन जुन मोड छ हाम्रो तेलकोट मोड, त्यस्तै भएर तल सुरु खरिपाटीबाट आएपछि त्यो युटर्न मोड पहिला गरेको ठाउँ हो, सिँचाइको कुलो लगाएर बिग्रियो, त्यस्तो ठाउँमा हामीले आसफाल्ट पनि प्रपोज गरेका छौँ। अब हामी यहीँ बसिरहेको छौँ अहिले एरियामा, यो तपाईँको 400 मिटर हाम्रो बाँकी छ। यसमा हालसालै आएर पोल सार्ने काम भएको छ, त्यसमा बिचमा यो रुखहरू काट्नु बाँकी छ। यो सकिन साथ अब यहाँ पनि गर्ने। अब बिचबिचमा हामीले जहाँ जहाँ डिबिएसटी गऱ्यौँ त्यसको टुक्रा टुक्रा छोडिएको कारण चाहिँ के छ भने काहीँ अब वाल माग्नु भएको छ, वाल छैन क्वान्टिटीमा, त्यो नभएपछि त्यहाँ मेरो बेस नगर्नु भन्ने कुरा छ। त्यो हिसाबले अब जहाँ जहाँ खाली जहाँ सहज छ त्यो हामी सिद्ध्याउँछौँ, तर जहाँ हामीलाई अब अलिकति थोरै अब अवरोध आयो भने त्यो ठाउँ छोडेर भए नि हामी सम्पन्न गर्ने त्यो तर्खरमा लागिरहेको छौँ। मोबिलाइजेसन लिएको पैसा पनि हामी तिरिसक्यौँ। अब यसमा हामी एलडीमा छौँ, 10% हर्जनामा भएर पनि हामी काम सम्पन्न गर्न लागिरहेका छौँ। अब त्यो पैसाको चलखेल भन्ने छैन यसमा, त्यो अब नकारात्मक केस अस्तर अब त्यसमा गयो होला। तर अब हामीले अहिलेसम्म लिएको मोबिलाइजेसन तिरिसक्यौँ, हर्जनामा छौँ, 10% एलडीमा पनि काम गरिरहेको छौँ, तर सम्पन्नै गरेर छोड्ने भन्नेमा छौँ हामी। त्यसो अब हामीलाई आगो आरोपमा अब त्यो हामीले पैसाको चलखेल भन्ने हुँदैन। पोलिटिकल हिसाबमा हामीले काहीँ म्याद थप गरिदिनुहोस् भनेर दबाब दिने अवस्था पनि छैन, हामी गएको पनि छैनौँ। अब हालसालै हाम्रो 12औँ संशोधनले दिएको सुविधा अनुसार म्याद थप भएको थियो। अब त्यसमा हामीले पोलिटिकल दबाब दिएर ल आजै गरिदिनुहोस् भोलि गरिदिनुहोस् भनेर त्यो कुनै टेबलमा अहिलेसम्म पुगेको अवस्था पनि छैन। तर यो हामी पनि अब पटक पटक म्याद थप भएको छ, हाम्रो मात्र होइन नेपाल अधिराज्यको ठेक्कामा यो संशोधनले गर्दा धेरै धेरै ठेक्काको म्याद थप भइरहेको छ। त्यसमा पनि हामी पनि पऱ्यौँ र हाम्रो अलिकति पोलिटिकल हिसाबले नजिक भएको कारणले त्यसमा चाहिँ अलिक बढी प्रेसर हामीमा आएको कारण त्यो हो। हामी यो जसरी सिद्ध्याउनेमा लाग्ने हो, किनभने बिचको समयमा हामीलाई यो अब तपाईँको डिबिएसटी गर्ने चिप्स कोत्रेबाट ल्याउनुपर्छ, यहाँभन्दा 200 किलोमिटर टाढाबाट। हामीले दिउँसोको समयमा नि अब टिप्परलाई समस्या हुने कारणले एलपी ट्रकमा लिइरहेको छौँ, त्यो ल्याएर हामीले स्टक गरेका छौँ। त्यसैले मेटेरियल पनि साइडमै छ, छोडिन्छ, सकेनौँ भने हामी छोडेर जान्छौँ।